गौर नगरपालिका अवस्थित जी मार्टको सभा कक्षमा श्रमजीवी पत्रकार संघ रौतहटको अध्यक्ष सन्तोष पौडेलको अध्यक्षतामा बसेको कार्यसमितिको बैठकबाट निम्न प्रस्तावहरूमाथि छलफल गर्ने बैठक बसियो। तफसिल: सन्तोष पौडेल अध्यक्ष, राकेश यादव उपाध्यक्ष, पूजा जायसवाल उपाध्यक्ष, अभिमन्यु पटेल सचिव, मोहम्मद मजबुल्ला सहसचिव, सोनू महतो सहसचिव, जितेन्द्र दास कोषाध्यक्ष, राधेश्याम शाह सदस्य, दिलीप पाण्डे सदस्य, मेवालाल यादव सदस्य, दीपक कुमार सदस्य, रोशन कुमार शाह सदस्य, देवेन्द्र यादव सदस्य, सत्येन्द्र कुमार सिंह सदस्य, अरमान कुमार उपाध्याय सदस्य, सलाहकार सदस्य रविन्द्र प्रसाद सदस्य शाह, त्रिभुवन ओझा, हनुमत यादव, अरविन्द यादव, चन्दन महतो। प्रस्तावहरू: कार्यालय सञ्चालन सम्बन्धमा, सदस्यता बढाउने सम्बन्धमा, आर्थिक सहयोग सम्बन्धमा, रक्तदान गर्ने सम्बन्धमा। बी प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा गौर नगरपालिका क्षेत्रभित्र तत्काल भाडामा कोठा लिई कार्यालय सञ्चालन गर्ने सर्वसहमतिबाट निर्णय गरियो। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा श्रमजीवी पत्रकार संघ रौतहटले विधान अनुरूप योग्यता र क्षमता अनुसार रौतहटको क्रियाशील पत्रकारहरूलाई फर्म वितरण गरी योग्यता पुगेका पत्रकारहरूलाई सदस्यता वितरण गर्ने सर्वसहमतिबाट निर्णय गरियो। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा यस श्रमजीवी पत्रकार संघ रौतहटलाई सबल र व्यवस्थित बनाउन जिल्ला स्थित रहेको पालिकाहरू, सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसित आर्थिक सहयोग लिने सर्वसहमतिबाट निर्णय गरियो। प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा श्रमजीवी पत्रकार संघ रौतहटको कार्यालय उद्घाटन उत्सव समारोहमा रक्तदान कार्यक्रम गर्न गराउन फागुन 10 गतेका दिन गर्ने सर्वसहमतिबाट निर्णय गरियो। विविध श्रमजीवी पत्रकार संघको सम्पूर्ण कार्य र व्यवस्थापन गर्न गराउन संस्थाका अध्यक्ष सन्तोष पौडेल, सचिव अभिमन्यु पटेल र कोषाध्यक्ष जितेन्द्र दासलाई जिम्मेवारी दिने निर्णय गरियो। अरू केही छ?
ठिक छ, ठिक।
सर्वसहमतिले यो पनि पारित भयो।
रजिस्टर बढ़िया लेना पड़ेगा। पत्रे पत्रे है।
एक नंबर है, तीन नंबर, 3 नंबर, एक नंबर।
बोलना है कुछ कोनो के बोलिए।
फोटो क्लिक गर्नु यो अनि हाम्रो ग्रुपमा पठाउनु सबैलाई कि जो जो आएको छैन त्यसलाई थाहा हुन्छ कि के के निर्णय।